हेलो एभ्रिवान है। आज म चाहिँ यो समुद्रको छेउमा आएर समुद्रको मनमोहक रूपलाई हेर्दै केही कुरा भन्न मन लाग्यो होइन। म चाहिँ यहाँ समुद्र हेर्दै आफ्नो कुराहरू व्यक्त गर्दैछु र उता मेरो हबीले चाहिँ भिडियोग्राफी गर्दै हुनुहुन्छ है। जस्तै अब लाग्छ नि सबैजनालाई यो निलो र विशाल आकाशमुनि फैलिएको यो सागर चाहिँ हेर्दा चाहिँ एउटा छुट्टै पिस हुन्छ अनि कौतूहलता जागेर आउँछ के। होइन, जहाँसम्म हाम्रो आँखाहरू पुग्छ त्यहाँसम्म केवल पानी नै पानी देखिन्छ, हेर्नुहोस् त। देखिन्छ होइन। मानौँ धरती र आकाश दुवै कुनै टाढाको बिन्दुमा मिलेका छन् होइन। त्यस्तै पानीको रङ, समुद्री छालहरू होइन। जस्तै अब सूर्यका किरण पर्दा समुद्रको पानी कहिलेकाहीँ गाढा निलो हुन्छ, कहिले हरियो देखिन्छ त कहिलेकाहीँ चाँदी झैँ चम्किन्छ। समुद्री छालहरू पनि त्यस्तै एकपछि अर्को गर्दै किनारतर्फ दौडिन्छन्। जब ती छालहरू बालुवाको किनारमा ठोकिन्छन् होइन, तब सेतो फिँज निस्किन्छ, एउटा छुट्टै किसिमको सङ्गीत सिर्जना गर्छ। त्यो जस्तै छल छल आवाज आउँछ है। अनि त्यो आवाजले हाम्रो मस्तिष्कलाई नै एकदम शान्त बनाउँछ के। त्यस्तै अब साँझ पख पनि जब सूर्य अस्ताउँदै जान्छ, समुद्रको रूप पनि झन झन जादुमय बन्छ के। अनि आकाशमा कडा रातो, निलो, पहेँलो रङहरू घोलिन्छन् र त्यसको प्रतिबिम्ब पानीमा तैरिरहेको देखिन्छ। यस्तो लाग्छ कसैले पानीमा सुनको रङ नै पोखिदिएको छ कि जस्तो लाग्छ है। समुद्रको किनारमा उभिएर आउने चिसो र ओसिलो हावाले अनुहारलाई छुँदा सारा थकान मेटिन्छ। बालुवामाथि खाली खुट्टा हिँड्दै छालहरूसँग खेल्नुको आनन्द पनि एउटा बेग्लै हुन्छ। वास्तवमा समुद्र प्रकृतिको एउटा यस्तो विशाल र सुन्दर सिर्जना रहेछ नि, जसले हामी मान्छेलाई चाहिँ आफ्ना सबै चिन्ताहरू बिर्साएर आफैलाई हराउन बाध्य बनाउने रहेछ। हो कि होइन भन्नुहोस् त सबैजना? ल, मेरा दुई शब्दहरू कस्तो लागे हेर्नुहोस् है। यो भिडियो पुरै हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनुहोस् ल। Thank you so much.